ओम शान्ति। आज 2081 असार महिनाको 16 गते आइतबार, तदनुसार 30 जुन 2024 बाप दादाको अव्यक्त महावाक्य रिभाइजमा छ 30/3/2000। मुख्य पोइन्टमा मनलाई दुरुस्त राख्नको लागि, मनलाई दुरुस्त राख्नको लागि बीच बीचमा 5 सेकेन्ड निकालेर भए पनि, बीच बीचमा 5 सेकेन्ड निकालेर भए पनि मनको एक्सर्साइज गर, मनको एक्सर्साइज गर। बाबा सम्झाउँदै हुनुहुन्छ मनलाई तन्दुरुस्त राख्न या दुरुस्त राख्न हैन या स्वस्थ राख्न 5 मिनट 5 सेकेन्ड भए पनि कार्यको बीच बीचमा एक्सर्साइज गर। आज दूरदेशी बाप दादा आफ्ना साकार दुनियाँका भिन्न भिन्न देशवासी बच्चाहरूसँग मिल्न आउनुभएको छ। बाप दादाले भिन्न भिन्न देशवासीहरूलाई एउटै देशवासी देखिरहनु भएको छ हैन। साकारमा शिव बाबा बच्चाहरूसँग मिल्दै हुनुहुन्थ्यो त अलग अलग राष्ट्रबाट बच्चाहरू आएका थिए। तर बाबा भन्नुहुन्छ भिन्न भिन्न देशवासी भए पनि मैले एउटै देशवासीको रूपमा देखिरहेको छु। जो जहाँबाट आएका भए पनि तर सबैभन्दा पहिला सबै एउटै देशबाट आएका हौ। आफ्नो अनादि देश याद छ नि? यो साकार संसारमा खेल मैदानमा तिमी अलग अलग स्थानमा खेल खेले तापनि परमधाम आत्माको घर त एउटै हो नि। त्यो देश प्यारो लाग्छ नि। बाबाको साथसाथै आफ्नो अनादि देश पनि धेरै प्यारो लाग्छ नि। बाप दादाले आज सबै बच्चाहरूलाई 5 स्वरूप देखिरहनु भएको छ। जान्दछौ 5 स्वरूप कुन चाहिँ हुन्? जान्दछौ नि? 5 मुखी ब्रह्माको पनि पूजन हुन्छ हैन। 5 मुखी ब्रह्माको पनि हैन विशेष तरिकाले पूजन हुन्छ। त्यसैले बाप दादा सबै बच्चाहरूका 5 स्वरूप देखिरहनु भएको छ। बाबुले हामीलाई 5 स्वरूपको ड्रिल गराइरहनुहुन्छ हैन। अनादि स्वरूप ज्योतिबिन्दु आत्मा रूपमा, आदि स्वरूप हैन देवी देवताको स्वरूपमा हैन, मध्य स्वरूप पूजनीय स्वरूप मध्यकाल द्वापर युगमा हैन मन्दिरमा भक्तहरूको अगाडि, अनि ब्राह्मण स्वरूप संगम युग, फरिस्ता स्वरूप लक्ष्य प्राप्ति हैन। त यो 5 स्वरूपमा बच्चाहरूलाई देखिरहनु भएको छ। पहिलो अनादि ज्योतिबिन्दु स्वरूप, सबभन्दा पहिलो अनादि ज्योतिबिन्दु स्वरूप याद छ नि आफ्नो स्वरूप, बिर्सिन त बिर्सिँदैनौ। दोस्रो हो आदि देवता स्वरूप। दोस्रोमा कुन छ त? हामी सतयुगमा देव स्वरूपमा थियौँ। पूज्य देवता स्वरूपमा, तेस्रो मध्यमा पूज्य स्वरूप, यो पनि याद छ। अब द्वापर युग सुरु भएपछि जड मूर्तिको रूपमा पूज्य स्वरूप हैन। तिमीहरू सबैको पूजा हुन्छ कि भारतवासीहरूको हुन्छ? तिमीहरूको पूजा हुन्छ। कुमारहरूले सुनाऊ, तिमीहरूको पूजा हुन्छ। त्यसैले तेस्रो हो पूज्य स्वरूप। चौथो हो संगमयुगी ब्राह्मण स्वरूप र लास्टमा छ फरिस्ता स्वरूप। हैन, यो 5 स्वरूपमा आफ्नो मनलाई हैन पटक पटक दौडाऊ। अनादि ज्योतिबिन्दु स्वरूप, आदि देव स्वरूप, मध्यमा पूज्य स्वरूप, संगम युगमा ब्राह्मण स्वरूप र लास्टमा अन्तमा फरिस्ता स्वरूप।
हैन, पाँचवटै रूप याद आयो? राम्रो एक सेकेन्डमा यी पाँचवटै रूपहरूमा आफूलाई अनुभव गर्न सक्छौ? त्यही स्वरूपमा तिमीले आफूलाई अनुभव गर्न सक्छौ? अनादि ज्योति स्वरूप, हैन, आदि पूज्य स्वरूप, देव स्वरूप, मध्य पूज्य स्वरूप अनि ब्राह्मण स्वरूप, फरिस्ता स्वरूप, यो पाँचवटै स्वरूपलाई तिमीले सेकेन्डमै अनुभव गर्न सक्छौ भनेर बाबा सोध्नुहुन्छ। 1 2 3 4 5 यसरी गर्न सक्छौ या क्रमिक रूपमा गर्छौ? हैन, यी पाँचवटै स्वरूप कति प्रिय छन्। जब चाह्यो जुनसुकै रूपमा पनि स्थित हुन चाह्यो, सोच्यो अनि अनुभव गर्यो। अब हामीले अनुभव गर्नु सङ्कल्पबाट, सोच्यो अनुभव भयो। बाबा भन्नुहुन्छ मनको यो एक्सर्साइज गर, हैन, यही रुहानी मनको एक्सर्साइज हो। जसरी शरीरको एक्सर्साइजले शरीरका सबै बिमारीहरू ठिक हुन्छन्, हैन, शरीर फुर्त हुन्छ, निरोगी हुन्छ, चम्किलो हुन्छ, हैन, शरीरका एक्सर्साइजले शरीर ठिक हुन्छ भने बाबाले हामीलाई मनको एक्सर्साइज सिकाउनु भएको छ, जसले गर्दा मनभित्र दबिएर बसेका जति पनि बिमारीहरू छन् त्यो ठिक हुन्छ। बाबा हामीलाई के सम्झाउनुहुन्छ? मनको एक्सर्साइज गर। आजकल सबैले के गर्छन्? एक्सर्साइज गर्छन् नि। आज शरीरको एक्सर्साइजलाई योगा गर्ने भनेर एकजुट भएर योगा गर्छन् नि, एक्सर्साइज गर्छन् नि, हैन। किन गर्छन् त भन्दा शरीरलाई ठिक राख्नको लागि, हैन। जसरी आदिमा पनि तिम्रो दुनियाँमा चल्दा फिर्दा स्वाभाविक रूपमा एक्सर्साइज हुन्थ्यो, उभिएर 1 2 3 भन्ने एक्सर्साइज होइन। अहिले अन्त्यमा पनि बाप दादाले मनको एक्सर्साइज गराउनुहुन्छ। जसरी स्थूल एक्सर्साइजबाट तन दुरुस्त हुन्छ नि, त्यसै गरी हिँड्दा डुल्दा यो मनको एक्सर्साइज गरिराख। यसको लागि समय चाहिँदैन, छुट्टै बसेर एक्सर्साइज गर्नुपर्ने आवश्यकता पनि छैन। हिँड्दा डुल्दा कर्म गर्दा पनि तिमीले मनको एक्सर्साइज गर्न सक्छौ। 5 सेकेन्ड त जहिले पनि निकाल्न सक्छौ कि सक्दैनौ? अब हामीले आफ्नो मनलाई स्थिर बनाउनको लागि, हैन, मनलाई मजबुत बनाउनको लागि, मन भगवानसँग जुटिरहोस् यसको लागि मन ठिक राख। शरीर ठिक छ तर मन ठिक छैन भने योग गर्न, राजयोग गर्न सकिँदैन। शरीर पुरा हेल्दी छ, हैन, कुनै बिमारी छैन, तर मन ठिक छैन, हैन, मन स्थिर हुँदैन, मन कन्ट्रोलमा छैन भने राजयोग गर्न सकिन्छ त? सकिँदैन। त्यसैले बाबा भन्नुभयो, हैन, यदि तिम्रो शरीर बिमारी छ तर मन स्थिर छ भने राजयोग गर्न सक्छौ। शरीर ठिक छ मन ठिक छैन भने राजयोग गर्न सक्दैनौ। त मनलाई ठिक राख्नको लागि एक्सर्साइज गर। 5 स्वरूपमा मन दौडाऊ। कर्म गर्दा पनि गर्न सक्छौ, छुट्टै बसेर गर्नुपर्ने पनि आवश्यकता हुँदैन। दिनभरिको कर्मको समयमा, हैन, बीच बीचमा समय निकालेर गर। 5 सेकेन्ड त जहिले पनि निकाल्न सक्छौ कि सक्दैनौ? कोही यस्तो बिजी छ, हैन, 5 सेकेन्ड पनि निकाल्न नसक्ने बिजी छ कोही? भन्नुहुन्छ भए। जसले 5 सेकेन्ड पनि निकाल्न सक्दैन, कोही भए हात उठाऊ। बाबा म एकछिन पनि निकाल्न सक्दिनँ एक्सर्साइजको लागि भन्छौ भने हात उठाऊ। हैन, के गर्ने समय मिल्दैन यस्तो त भन्दैनौ नि, समय मिल्छ। मनलाई त अझ धेरै फुर्सद हुन्छ, शरीरलाई फुर्सद नहोला तर मनलाई दिनभरिको समयमा धेरैभन्दा धेरै फुर्सद हुन्छ। मनले केही पनि कार्य पाएको हुँदैन, त्यही भएर हैन अनावश्यक ठाउँमा दौडिन्छ। बाबा भन्नुहुन्छ तिम्रो मनलाई सही तरिकाले बाबासँग जुटाऊ। त्यसो भए यो एक्सर्साइज बीच बीचमा गर। कुनै पनि कार्यमा हुँदा 5 सेकेन्डको यो मनको एक्सर्साइज गर, तब मन सदैव दुरुस्त हुन्छ, मन सधैँ ठिक हुन्छ, दुरुस्त हुन्छ, ठिक हुन्छ। बाप दादाले भन्नुहुन्छ हर घन्टामा यो 5 सेकेन्डको एक्सर्साइज गर। हरेक घन्टा घन्टामा हैन बीचमा 5 सेकेन्डको एक्सर्साइज गर, 5 स्वरूपमा जाऊ।
एकदम धेरै मनलाई आनन्द आउँछ, मन फुर्त हुन्छ, हैन? गर भन्नुहुन्छ बाबा, गर मन ठिक हुन्छ, हैन? हुन सक्छ, हेर सबैले भनिरहेका छन् हुन सक्छ, याद राख्नु, ओम शान्ति भवन याद राख्नु, नबिर्सिनु, हैन? जुन मनका भिन्न भिन्न कम्प्लेन छन् नि, के गर्ने मन टिक्दैन, हैन? अब धेरै बच्चाहरूको कम्प्लेन के छ त? बाबा बिर्सिन्छु हजुरलाई, हैन? के गर्ने मनले मान्दैन, मन टिक्दैन, मन अडिँदैन, हैन? अब बाबा भन्नुहुन्छ यो कम्प्लेनलाई ठिक गर्नको लागि एक्सर्साइज गर। मनलाई मड बनाइदिन्छौ, गरुङ्गो बनाइदिन्छौ, तौल गर्छन् नि। पहिला जमानामा पाउ, सेर र मड हुन्थ्यो, आजकल परिवर्तन भएको छ। मनलाई बोझिलो मड बनाइदिन्छन् र यो एक्सर्साइज गरिरह्यौ भने बिल्कुल लाइट हुन्छ। तिमीले आफ्नो मनलाई बोझिलो गरुङ्गो बनाउँछौ, त्यसैले मन अडिँदैन। यदि एक्सर्साइज गर्यौ भने, मनको एक्सर्साइज गर्यौ, 5 स्वरूपलाई घन्टा घन्टामा, हैन, बीचको समयमा यो 5 स्वरूपमा मन अड्याउने एक्सर्साइज गर्यौ भने तिमी बिल्कुल लाइट हुन्छौ, एकदम हल्का हुन्छौ। अभ्यास हुनेछ। ब्राह्मण शब्द याद आएमा ब्राह्मण जीवनको अनुभवमा आऊ। एउटा हुन्छ शब्द रिपिट गर्ने, अर्को हुन्छ अनुभव गर्ने। एउटा हुन्छ हामीले बाबालाई सम्झिने मात्रै, मोटामोटी रूपबाट साधारण तवरले सम्झिने, अर्को हुन्छ अनुभव गर्ने। फरक छ कि छैन? बाबा सम्झाउनुहुन्छ, यदि तिमीलाई ब्राह्मण शब्द याद आउँछ त ब्राह्मण जीवनको अनुभवमा तुरुन्त आऊ। फरिस्ता शब्द भन्दा फरिस्ता बना, आफूलाई फरिस्ता स्वरूपमा अनुभव गर। मुस्किल छ? फेरि सोध्नुभयो, मुस्किल छ? हैन, छैन। कुमारहरूले भन, अलिकति मुस्किल छ, हैन? तिमीहरू फरिस्ता हौ कि होइनौ? तिमीहरू नै हौ कि अरू छन्? कति पटक फरिस्ता बनेका छौ? अनगिनत पटक बनेका छौ, तिमी नै बनेका छौ। अच्छा, अनगिनत पटक भएको कुरालाई रिपिट गर्न मुस्किल हुन्छ? बाबा फेरि हामीलाई याद दिलाउनुहुन्छ, तिमी अनगिनत पटक बन्यौ, धेरै पटक बन्यौ। किनकि यो संसार हैन नाटक या यो सृष्टि चक्र अनगिनत पटक घुमिरहन्छ। तिमी धेरै पटक बनिसक्यौ त अब फेरि बन्न के अप्ठ्यारो भयो त? कहिलेकाहीँ हुन्छ अब यो अभ्यास गर्नु, कहिलेकाहीँ हुन्छ अब यो अभ्यास गर्नु। जहाँ भए पनि 5 सेकेन्ड मनलाई घुमाऊ, जहाँ भए पनि जुन कर्म गर्दा भए पनि हैन मनको एक्सर्साइज बीच बीचमा गर, कन्ट्रोल गर मनलाई। संसारको कुरा सुन्दा सुन्दा हैन आफ्नो स्वरूप बिर्सियो भने त्यो मन अनकन्ट्रोल भयो। बाबा चाहिँ बीच बीचमा कन्ट्रोल गर, मनले एक्सर्साइज गर, चक्कर लगाऊ। चक्कर लगाउन त राम्रो लाग्छ नि, टिचरहरू ठिक छ नि, राउन्ड लगाउन आउँछौ होइन, बस राउन्ड लगाऊ, फेरि कर्ममा लाग। 1 घन्टा राउन्ड लगायो, फेरि काममा लाग्यो, किनकि कामलाई त छोड्न सक्दैनौ नि, अब कर्म छोड्न त मिल्दैन। तर बाबा भन्नुहुन्छ कर्म गर्दा गर्दै पनि मनले एक्सर्साइज गर्न त मिल्छ। ड्युटी त गर्नु नै छ, तर 5 सेकेन्ड, मिनेट पनि होइन, बाबा भन्नुहुन्छ सेकेन्ड सेकेन्ड, मिनेट पनि होइन, सेकेन्ड, यति समय निकाल्न सक्दैनौ? अब समय त जति पनि छ नि, हामीले ध्यान पनि नदिएको हो त, समय छैन दिनभरिमा हैन। मनले के काम गर्छ? मनले गर्ने कार्य नै भेट्टाउँदैन, त्यही भएर दौडिन्छ। अब मनलाई हामीले कन्ट्रोल गर्न जान्यौँ, त्यसलाई सही सदुपयोग गर्न जान्यौँ भने धेरै राम्रो अनुभव गर्न सक्छौँ। बाबा भन्नुहुन्छ शब्द याद आउने बित्तिकै त्यसको अर्थलाई अनुभव गर, निस्किन सक्छ।
युएनको अफिसमा निस्किन सक्छ? बाबा भन्नुहुन्छ विदेशी बच्चाहरूलाई, हैन, तिमी धेरै टाइट दिनभरिको दिनचर्यामा पनि समय निकाल्न सक्छौ। मास्टर सर्वशक्तिमान हौ, त्यसो भए मास्टर सर्वशक्तिमानले के गर्न सक्दैन? बाप दादालाई एउटा कुरामा बच्चाहरूलाई देखेर मिठो मिठो हाँसो लाग्छ। हाँसो पनि कस्तो कस्तो लाग्छ? मिठो मिठो हाँसो लाग्छ। कुन कुरामा? कुन कुरामा होला? हामी बच्चाहरूलाई देख्दा शिव बाबालाई मिठो मिठो हाँसो लाग्छ, कुन कुरामा होला? हामीले के गर्दा बाबालाई हाँसो लाग्छ होला? च्यालेन्ज गर्छन्, पर्चा छपाउँछन्, भाषण गर्छन्, कोर्स गराउँछन्, हैन, के गराउँछन्? हामीले विश्वलाई परिवर्तन गर्नेछौँ, यो त सबैले भन्छौ होइन कि भन्दैनौ? सबैले भन्छौ कि केवल भाषण गर्नेले मात्र भन्दछन्? यसरी एकातिर भन्छौ विश्वलाई परिवर्तन गर्नेछौँ, मास्टर सर्वशक्तिमान हौ, अनि अर्कोतिर आफ्नो मनलाई मेरो मन भन्छौ, मालिक हौ मनको, मास्टर सर्वशक्तिमान हौ, तैपनि भन्छौ मुस्किल छ। एकतर्फ मनलाई मेरो भन्छौ, अधिकार राख्छौ, अर्कोतर्फ हामीले विश्व परिवर्तन गर्छौँ भन्छौ, हैन, फेरि हैन मुस्किल छ पनि भन्छौ। त्यसैले हाँसो लाग्दैन त? बाबा भन्नुभयो हाँसोको कुरा भएन त, हैन, लाग्छ नि हाँसो। जुन समय सोच्दछौ मनले मान्दैन, त्यति बेला आफै माथि मुस्कुराउनु। जति बेला तिम्रो मनले हैन सकिन, मन मानेन, मन कन्ट्रोल भएन हैन भनेर सोचेका हुन्छौ नि, त्यति बेला आफैमाथि मुस्कुराऊ, हैन, आफैमाथि दया गर भन्नुहुन्छ बाबा। मनमा कुनै पनि कुरा आउँदा त्यति बेला बाप दादाले देख्नुहुन्छ तीन लकिर लाग्छ भनिएको छ। एक पानीमाथिको लकिर, पानीमाथि लकिर देखेका छौ, लकिर लगाएमा त्यति बेलै मेटिन्छ। पानीमाथि हैन हामीले लकिर लगायौँ भने उति बेलै मेटिन्छ, लकिर लगाउँछौ नि। त्यस्तै दोस्रो छ कुनै पनि कागजमा स्केलमा हैन कहीँ पनि लकिर लगाउनु, र सबैभन्दा ठुलो लकिर हो पत्थरमाथिको लकिर। पत्थरको लकिर धेरै मुस्किलले मेटिन्छ। कागजमा कोरिएको रेखा मेटाउन सजिलो हुन्छ, पानीमाथि कोरिएको रेखा क्षणभरमै मेटिन्छ, तर ढुङ्गामाथि पत्थरमाथि तिमीले रेखा कोर्यौ भने मेटिँदैन, मुस्किलले मेटिन्छ, ढुङ्गा नै टुटाउनु पर्छ। बाप दादाले देख्नुहुन्छ कैयौँ पटक बच्चाहरूले आफ्नो मनमा पत्थरको लकिर जस्तै पक्का लकिर लगाइदिन्छन्, जुन मेटाउँदछन् तर मेटिँदैन। यस्तो लकिर राम्रो लाग्छ। कैयौँ पटक प्रतिज्ञा पनि गर्छौ, अबदेखि गर्दिन। बाबासँग के भन्छन् त? बाबा अबदेखि म यो कार्य यस्तो यो नराम्रो काम गर्दिन, अबदेखि म यो अवगुणलाई आफूमा राख्दिन, हैन, अबदेखि मैले आफ्नो भित्रको कमजोरीलाई निकाल्छु भन्दै के गर्छन् त? बाबासँग प्रतिज्ञा गर्छन्, अबदेखि हुँदैन बाबा, यसपटकलाई माफ गर्नुहोस्, अबदेखि गर्दिन। तर फेरि फेरि पनि परवश हुन पुग्छ, त्यति धेरै भनेर पनि, बाबासँग प्रतिज्ञा गरेर पनि, आफूले आफैसँग प्रतिज्ञा गर्दा गर्दै पनि फेरि गल्ती गर्छौ। त्यसैले बाप दादालाई बच्चाहरूमाथि घृणा आउँदैन, दया लाग्छ। बाबालाई के लाग्यो त? के लाग्यो? दया। गर्दिन गर्दिन बाबा, अब गर्दिन भनेछ, गरिरहेछ। हैन, बाबा माफ गरिदिनु, हैन, यो गल्ती भयो, अब म यस्तो गर्दिन भन्छ, फेरि त्यही गल्ती गर्छ। जे गर्दिन भन्छ फेरि त्यही गल्ती गर्छ। अब बाबालाई के लाग्यो त? दया। बाबा त दयाको सागर हुनुहुन्छ। भगवानसँग त घृणा भन्ने चिजै हुँदैन, घृणा त नेगेटिभ हो नि, हैन। बाबा हामी सबै बच्चाहरूको यो आन्तरिक अवस्था देख्दा बाबालाई धेरै दया लाग्छ। परवश हुन्छौ, परवशमाथि दया लाग्छ नि। जब बाप दादाले यस्तो रहम भावले बच्चाहरूलाई देख्नुहुन्छ त्यति बेला ड्रामाको पर्दामा के आउँदछ? कहिलेसम्म बच्चे, कहिलेसम्म तिमी गल्ती गरिरहन्छौ? यसको उत्तर तिमीहरूले देऊ, कहिलेसम्म हैन? कति समयसम्म तिमी कमजोरको कमजोर भएर गल्ती गर्छौ? गर्दिन भन्दै गर्दै, गर्दिन बाबा भन्दै गर्दै कहिलेसम्म? यो खेल खेल होइन त, खेल हो कि नै? बाबा अब म यस्तो गर्दिन भनेछ, गरिरहेछ। बाबा यो कमजोरी हजुरलाई दान दिएँ भनेछ, फेरि होइन मैले चाहिन्छ भने लिइरहेछ। घरि दिन्छ घरि लिन्छ, हो कि नै? मनले प्रयोग गरेपछि लिएको भएन त। घरि दिन्छ घरि लिन्छ, घरि दिन्छ घरि लिन्छ, कहिलेसम्म भन्नुहुन्छ हैन? त्यसो भए कहिलेसम्म बताउन सक्छौ? आखिर यो पनि कहिलेसम्म? तिमी जस्तो तरिकाले चलिरहेका छौ कहिलेसम्म भन, जवाफ आउँछ कहिलेसम्म? दादीहरूले सुनाऊ, जबसम्म सङ्गम युग छ तबसम्म अलिअलि रहन्छ हैन, तर सङ्गम युग पनि कहिलेसम्म? बाबा भन्नुभयो हैन। अब धेरैले त्यहाँ सुनाए बाबा सङ्गम युग रहन्जेलसम्म, फेरि बाबा सोध्नुहुन्छ सङ्गम युग पनि कहिलेसम्म त? सधैँभरि त यो समय त रहन्न, समय त निरन्तर अगाडि बढ्छ हैन, पुरा हुन्छ, फेरि नयाँ समय सुरु हुन्छ, सधैँ एउटै समय त चल्दैन। त यो सङ्गम युगको समय पनि कहिलेसम्म त? त्यो पनि कहिलेसम्म? फरिस्ता बन्ने तिमीहरू हो कि बाबा? बाबाले भन्नुभयो बन्नुपर्ने तिमी हौ या शिव बाबा? शिव बाबालाई बन्नु छ हैन? बाबालाई फरिस्ता बन्नु छ? बाबालाई सतयुगमा गएर देवता बन्नु छ? छैन। तिमी बच्चा कहिलेसम्म यस्तो खेल खेलेर बस्छौ भन्नुभयो। यसको जवाफ सोच्नु। बाबुले त भन्नुहुन्छ अब तयार छौ, आधा माला तयार भएकोमा पनि हात उठाएनौ। बाप दादाले सदैव बच्चाहरूलाई सम्पन्न स्वरूपमा देख्न चाहनुहुन्छ। तिमीले भन्छौ नै बाबा नै मेरो संसार हुनुहुन्छ, यो त सबैले भन्छौ नि, अर्को कुनै पनि संसार छ र? बाबा नै संसार हुनुहुन्छ भने संसारको बाहिर अरू के छ? केवल संस्कार परिवर्तन गर्ने कुरा छ। अब बाहिर बाहिरबाट त परिवर्तन हुन सजिलो भयो, फेरि पनि त्यो भित्र आत्माको जो संस्कार छ नि भित्रदेखि गढेको, त्यसलाई परिवर्तन गर्न के छ त? मेहनत। बाहिरका स्वभाव, आदत, खानपिन, उठबस बरु सजिलो छ चेन्ज गर्न, छैन त? हैन, बिहान छिटो उठ्न हामीलाई अब गाह्रो छ हैन? हरेक दिन स्नान गर्न गाह्रो लाग्छ। शुद्ध खाना खाँदाखेरि मन अशुद्ध खानामा जान्छ? जाँदैन। यो त अब सजिलो भइसक्यो, यो बाहिरी मात्रै हो। शुद्ध खाना खानु, अमृत बेला उठ्नु हैन, सधैँ स्नान गर्नु, मुरली सुन्नु, यो मोटामोटी नियमलाई पालन गर्नु, बाहिरबाट देखिएका ठुला ठुला नराम्रा अवगुणहरूलाई छोड्नु हैन, विकार पनि बाहिरबाट मोटो मोटो रूपलाई छोड्नु, यो त सजिलो हो भन्नुहुन्छ बा। खास मेहनत केमा छ त? भित्र आत्मामा बसेको संस्कार, स्वभाव, यसलाई मेटाउन मेहनत भनेको यसमा छ। स्वभाव मेटाउन सजिलो छ? सजिलो छ? छैन। खास मेहनत यसैमा छ। चाहे आफ्नो संस्कार, केवल संस्कार परिवर्तन गर्ने कुरा छ। ब्राह्मणहरूको जीवनमा धेरै जसो विघ्न रूप बन्दछ संस्कार। तिमीलाई अप्ठ्यारो पारेको तिम्रो आफ्नै भित्रको गढेको संस्कारले हो। चाहे आफ्नो संस्कार चाहे अरूको संस्कार, तिम्रो भित्रबाट गढेको जो आदत छ नि त्यसले तिमीलाई धेरै अप्ठ्यारो पारेछ। ज्ञान सबैमा छ, शक्तिहरू पनि सबैसँग छन्, तर कारण के हुन्छ? जुन शक्ति जुन समयमा कार्यमा लगाउनु पर्ने हो त्यति बेला इमर्ज हुनुको सट्टा एकछिनपछि इमर्ज हुन्छ।
अब ज्ञान पनि सबै तिमी बच्चाहरूमा छ, शक्ति पनि जम्मा गरेका छौ, तर जुन समयमा जुन शक्तिको प्रयोग गर्नुपर्ने हो त्यति बेला तिमी हैन झुक्किन्छौ, त्यति बेला अर्डर मान्दैन शक्तिले, अनि असफल हुन्छौ हैन। पछाडि सोच्दछौ यसो नभनेर यसो भनेको भए धेरै राम्रो हुने थियो, यो गर्नुको सट्टा यो गरेको भए धेरै राम्रो हुने थियो, तर जुन समयमा पास हुनुपर्ने थियो त्यो समय त बितिसक्छ हैन। यति बेला मैले यो नभनेको भए, यति बेला मैले यो नगरेको भए राम्रो हुने थियो भने पछि विचार गर्छौ, तर समय त बितिसक्यो, तिमी त फेल भइसक्यौ। यस्तो त तिमीहरू सबैले आफूमा भएका शक्तिहरूको विषयमा सोची पनि रहन्छौ। सहन शक्ति यो हो, निर्णय शक्ति यो हो, यसरी प्रयोग गर्नुपर्छ। केवल थोरै समयको अन्तर पर्न जान्छ अनि अर्कै कुरा के हुन्छ। ठिकै छ, एकपटक समयमा शक्ति कार्यमा आएन, पछि महसुस पनि गर्यौ यो नगरेर यो गर्नुपर्ने थियो, पछि समझमा आउँछ। तर त्यस गल्तीलाई एकपटक अनुभव गरेपछि अगाडिको लागि अनुभवी बनेर त्यसलाई राम्रोसँग महसुस गर। तिमीले एकपटक गल्ती गर्यौ अनि महसुस पनि गर्यौ, मैले यो गर्न नहुने चिज गरेँ, बोल्न नहुने कुरा बोलेँ हैन, मैले यसरी नगरेर यसरी गरेको भए हुने थियो भने तिमीले एकपटक गल्ती गर्यौ, त्यसपछि महसुस गर्यौ, अब अर्को पटकलाई ध्यान देऊ, फेरि त्यस्तो नहोस्, फेरि पनि प्रोग्रेस हुन सक्छ। एकपटक गरेको गल्तीलाई अनि महसुस भइसकेपछि दोहोऱ्याएनौ भने तिमी अगाडि बढ्न फेरि पनि सक्छौ हैन। त्यति बेला समझमा आउँछ यो गलत हो, यो सही हो, तर त्यही गल्ती फेरि नहोस्, यसको लागि आफैले राम्रोसँग महसुस गर्नु। यसमा पनि यति पुरा प्रतिशत पास हुँदैनन्, माया धेरै चतुर छ हैन, महसुस गर्छ मैले गर्न नहुने गरेँ हैन। अब माया के छ त? धेरै चतुर छ। उही कुरा हुन्छ, मानौ तिमीमा सहन शक्तिको कमी छ, त्यस्तै कुरा जसमा तिमीले सहन शक्ति प्रयोग गर्नु छ, एकपटक तिमीले महसुस गरिसक्यौ, तर मायाले के गर्छ, अर्को पटक अलिकति रूप परिवर्तन गरेर आउँछ। भित्रको कमजोरी उही हो। बाबा के बुझाउँदै हुनुहुन्छ त, तिम्रो भित्रको कमजोर पक्ष एउटै हो, बाहिरको परिस्थिति फरक फरक हुन्छन् हैन। परिस्थिति फरक भएपछि बच्चाहरू झुक्किन्छन्। त्यति बेला पो मैले गर्न नहुने चिज गरेँ त, ल बोल्न नहुने शब्द बोलेँ, यति बेला त मैले बोल्नै पर्ने थियो नि भनेर झुक्किन्छ। आखिरीमा दोस्रो पटक पनि के गर्छ, गल्ती। बुझ्नुभएको छ? यसरी नै चले छैन त, चले छैन? एकपटक गल्ती गर्यो, महसुस भयो, दोस्रो पटक अर्को परिस्थिति आयो, उसलाई लाग्यो यति बेला मलाई त यसरी बोल्नै पर्छ या यसरी त गर्नु नै पर्छ, बाबा भन्नुभयो फेरि गल्ती गर्यो, मायाले अर्को रूप लिएर तिम्रो अगाडि आयो, तिमी फेरि झुक्कियौ। आखिरीमा छ कहाँ, जहाँको त्यहीँ, अगाडि गएकै छैन। एकपटक तिमीले महसुस गरिसक्यौ, तर मायाले के गर्छ, अर्को पटक अलिकति रूप परिवर्तन गरेर आउँछ। हुन्छ उही कुरा, तर जस्तो आजकलको जमानामा चिज उही पुरानो हुन्छ, तर पालिस यस्तो गरिदिन्छन् जुन नयाँ भन्दा पनि नयाँ देखिन्छ। आजकल पनि एक मानिसले अर्को मानिसलाई झुक्क्याउन पर्यो भने पुरानो चिजलाई पालिस गरेर नयाँ बनाइदिन्छन् नि, हो कि नै? हैन? अब बासी तरकारीलाई रङ रोगन गरेर साजी जस्तो देखाइदिन्न नि त, फ्रेस देखाइदिन्न नि त। कति दिन पहिला टिपेको फलफुलहरूलाई रङ रोगन गरेर उनीहरूले नयाँ ताजा देखाउँछन् कि नै? देखाउँछन् नि। हो त्यस्तै बाबा भन्नुहुन्छ, यो मायाले पनि के गर्छ त, तिमीलाई धेरै पटक झुक्क्याइरहन्छ। तिमीलाई लाग्दछ, जस्तो हामी बच्चाहरूलाई लाग्दछ यो नयाँ हो हैन, यो नयाँ परिस्थितिमा म यसरी नै चल्नुपर्छ, तर तर बाबा भन्नुहुन्छ पुरानै हो, तिम्रो भित्रको कमजोरी एउटै हो, हैन। त्यस्तै मायाले पनि यस्तो पालिस गरेर आउँछ, जुन कुराको रहस्य उही हुन्छ। मानौ तिमीमा ईर्ष्या आयो, हैन। बाबाले फेरि भन्नुभयो तिम्रो भित्र ईर्ष्या छ। ईर्ष्या पनि भिन्न भिन्न रूपको हुन्छ, एक रूपको होइन। ईर्ष्या पनि थरी थरीको हुन्छ, एउटै खालको हुँदैन। बीज ईर्ष्याको नै हुन्छ तर अर्को रूपमा आउँछ। अब यदि कसैको भित्र ईर्ष्या छ भने हैन, त्यो भित्र बसेको ईर्ष्याले बाहिर रूपबाट अलग अलग रूपमा प्रस्तुत हुन्छ। अब भित्र अभिमान छ, अब विकारका सूक्ष्म रूप त धेरै छन्, भित्र अभिमान छ। अब त्यो अभिमानलाई देखाउने तरिका फरक फरक हुन्छ। कसैको हृदयमा अपमानको महसुस त होला, अब भित्र अपमान छ भने त्यसलाई अलग अलग रूपबाट देखाउँछ। मायाले त्यही कमजोरीलाई हैन लिएर हार खिलाउँछ। अब कसैसँग सहन शक्ति छैन हैन, पटक पटक त्यस्तै खालको परिस्थिति आउँछ। जो बच्चासँग जस्ता खालका कमजोरी छन् उसको अगाडि त्यस्तै खालका समस्या धेरै पटक आइरहन्छन्। त्यही रूपमा आउँदैन। कति पटक सोच्दछौ यो कुरा पहिला त यस्तो थियो नि, यो त अर्को, यो त कुरै अर्को भयो। अब फेरि बाबालाई स्पष्टीकरण कसरी दिन्छन् त? बाबा पहिलाको समस्या छुट्टै थियो हैन, त्यस समयमा मैले गल्ती गरेको थिएँ, आजको समस्या अलग्गै छ, यति बेला त मैले गर्नै पर्यो नि भन्छ। झुकिएको शिव बाबा के हामी झुकाएको कसले? आफ्नै कमजोरीले हैन। तर बीज उही हुन्छ, केवल रूप परिवर्तित हुन्छ। यसको लागि कुन चाहिँ शक्ति आवश्यक छ? परख गर्ने शक्ति। यसको लागि बाप दादाले पहिला पनि भन्नुभएको छ, दुई कुराको अटेन्सन राख। अब परख्नेको शक्ति नभएसम्म तिमी धेरै पटक झुकिरहन्छौ। अब परख्नेको शक्तिलाई वृद्धि गर्नको लागि दुई कुरामा अटेन्सन राख। एक के होला? परख्ने भनेको छुट्याउने शक्ति, चिन्न सक्ने शक्ति हैन। जस्तो रामायणमा पनि एउटा प्रसङ्ग आउँछ नि, हनुमानलाई हैन सुमेरु पर्वततर्फ जाँदै गर्दा सञ्जीवनी बुटी ल्याउनमा ढिलाइ गराउनको लागि रावणले कालनेमी राक्षसलाई रूप परिवर्तन गरेर साधुको भेष गर्न लगाएर नदी किनारमा मन्दिर बनाएर तुलसाको मोठ बनाएर राम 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 भनेर उनले बस्न लगायो। हनुमानले चिन्न सकेनन् हैन। त्यहाँ गए, म जस्तै रहेछन् राम भक्त भनेर आकाश मार्गबाट चल्दै गरेका हनुमान तल झरे हैन। अब उनको काम त, त्यो कालनेमीको काम त केवल अल्झाउने मात्रै थियो, उसँग युद्ध गर्ने नै थिएन। 24 घण्टा पुरा भएपछि उतातर्फ लक्ष्मणको मृत्यु हुन्थ्यो हैन। 24 घण्टाको भित्रमा सञ्जीवनी बुटी लगिएन भने लक्ष्मणको मृत्यु हुने थियो। उता मृत्यु होस् भनेर यता झुक्क्याउनु थियो, केवल झुक्क्याउनु मात्र थियो, युद्ध गर्ने लक्ष्य नै थिएन। अब तिनी गुरुको रूपमा बसेको कालनेमीले के गर्छ त? जब तिमी हैन स्नान गरेर आऊ अनि म तिमीलाई हैन खाना बनाइराख्छु, तिमी खाना खाएपछि अनि जाउला सञ्जीवनी बुटी लिन भन्छ। हनुमानले त चिनेको हुँदैन त्यति बेलासम्म पनि हैन। उनी स्नान गर्न जान्छन्। स्नान गर्न जाँदा नदीमा गोहीसँग भेट हुन्छ। त्यहाँ गोहीसँग युद्ध भयो। गोही हैन परी भएर निस्किन्छन् अनि उनले थाहा दिन्छन् कि यसले तिमीलाई झुक्क्याइरहेको छ। यो प्रसङ्ग आउँछ रामायणमा। बाबा हामीलाई सम्झाउँदै हुनुहुन्छ, कमजोरी तिम्रो भित्र छ हैन, अलग अलग स्वरूपमा परिस्थिति आउँछ, तिमी धेरै पटक झुकिरहन्छौ, चिन्नै सक्दैनौ हैन। अझ बाबालाई भन्छौ कि पहिलाको परिस्थिति फरक थियो, आजको परिस्थिति फरक छ भन्दछौ, हो एउटै। अब जो बच्चामा जे कमजोरी छ त्यसैले घरिघरि तिमीलाई अल्झाइरहन्छ। सबैको एउटै हुँदैन, सबैका कमजोरी एउटै खालका छैनन्, छन् सबैसँग तर फरक फरक खालका छन्। अब यी सबैलाई जित्नको लागि परख्नेको शक्तिको आवश्यकता हुन्छ, चिन्न सक्ने शक्ति, छुट्याउन सक्ने शक्ति। त्यसको वृद्धिको लागि के चाहिन्छ? के चाहिएला? त्यसैले बाबा भन्नुहुन्छ हैन, दुई कुराको अटेन्सन आवश्यक छ, परख गर्ने शक्ति। यसको लागि बाप दादाले पहिला पनि भन्नुभएको छ, दुई कुराको अटेन्सन राख। एक सच्चा दिल, दिल सफा होस्। यदि दिल सच्चा छैन भने तिम्रो त्यो शक्ति वृद्धि हुन सक्दैन। सच्चाइ, एकदम इमान्दारी, वफादार, सच्चा, बाबाको प्रति पुराको पुरा सच्चा हैन। मनमा अशुद्ध विचार छ, बाबाको प्रति अविश्वास छ, पढाइको प्रति अविश्वास छ, त उसले सक्दैन। पुरा सच्चाइ मनमा नराख। मनमा राख्नाले बेलुकाको, मनमा राख्नाले बेलुनको हावा भरिन्छ र आखिर के हुन्छ? फुट्छ नि। बेलुनमा हावा भर्दै गयो भने के हुन्छ? फुट्छ। मनमा कुनै पनि अशुद्ध चिज राख्दै नराख। मनमा कुनै पनि विकल्पहरू, व्यर्थ विचारहरू, शङ्का उपशङ्काहरू राख्दै नराख। राख्यौ भने सक्दैनौ भन्नुहुन्छ। त्यसैले दिल सच्चा राख, ठिक छ। आत्माहरूको अगाडि थाहा छैन मलाई कुन दृष्टिले हेर्छन्, यसमा अलिकति सङ्कोच हुन्छ, अलिकति लाज लाग्छ, तर सच्चा दिलबाट महसुस गरेर बाप दादाको अगाडि राख। एकदम सच्चा दिलले महसुसताको साथ बाबाको अगाडि उपस्थित हौ। कसले के भन्ला भन्ने नसोच, हैन। अब कसले के भन्ला भनेर सोच्दा सोच्दै तिमी सङ्कोच राख्दा राख्दै हैन भित्रैदेखि तिमी के हुन्छौ त? दूषित हुन पुग्छौ। यस्तो होइन, मैले बाप दादालाई भनिदिएँ यो गल्ती भयो, जसरी अर्डर चलाउँछन् हो मनबाट यो गल्ती हुन गयो, त्यसरी होइन, महसुसताको शक्तिले हैन। अब कसैले फेरि भन्दछ हो त नि मैले माने त नि, मबाट गल्ती भयो, यस्तो तरिकाले होइन। कसै कसैले आफ्नो गल्तीलाई स्वीकार कसरी गर्छन्? अधिकारले, होइन त, अर्डर गरेर, म यस्तै छु त नि, हैन, सबै एउटै कहाँ हुन्छन् त नि, मबाट गल्ती भयो त नि, भयो भनेपछि भएन त नि भन्छन्, अझै अर्डर। त्यो सच्चा दिल हो? हो? आफ्नो गल्तीलाई स्वीकार गर्नु, त्यो पनि अर्डर गरे जसरी, हैन, यो सच्चा दिल हो? हैन, मैले यो गल्ती गरेँ त नि, ल माफ गरिदिनुहोस् बा भन्नुहुन्छ, यसरी होइन भन्छ, यसरी तिमी चेन्ज हुँदैनौ। यदि परिवर्तन हुनु छ भने एकदम महसुसताले भित्रबाट रियलाइज गरेर, जबकि त्यो गल्ती अर्को पटक नहोस्, यसरी गर। यसलाई सच्चा दिल भनिन्छ। महसुसताको शक्तिले, सच्चा दिलले, केवल दिमागबाट होइन तर दिलैबाट। अब कतिपय एकदम चतुर हुन्छन् बाबुको बच्चा, धेरै चतुर छन्, कतिपय भन्दा नि धेरैजना चतुर छन्। दिमागी हिसाबले उनीहरूले सबैलाई आफ्नो बनाइदिन सक्छन्, दिमागी हिसाबले दिमाग जित्न सक्छन्, तर भगवानको दिल जित्न सक्दैनन्। बाबा भन्नुहुन्छ दिमागी हिसाबले नि होइन है, दिलबाट एकदम इमान्दारीले, सच्चाइले। यदि बाप दादाको अगाडि महसुस गर्यौ भने किचडा खतम हुन्छ। भगवानको अगाडि दिलले महसुस गर्यौ भने तिम्रो मैलो, फोगर, विकार, किचडा खतम हुन सक्छ र दिल खाली हुन्छ। कुरा ठुलो हुँदैन, सानै हुन्छ। कुरा फेरि कत्रो हुन्छ? एकदम सानो। तर यदि तिम्रो दिलमा सानो सानो कुरा पनि जम्मा भइरह्यो भने त्यसले दिल भरिँदै जान्छ। सानो सानो कुरा एकदम सानो सानो कुराले तिम्रो भित्र फोगर भरिँदै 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 गयो भने तिम्रो दिल फोगरी हुन्छ। मसिनो मसिनो धुलो पनि जम्मा हुँदै गयो भने धुलो धुलै होइन त, मोटो छैन, मसिनो छ। त्यही भएर बाबु हुनुहुन्छ कुरा ठुलो छैन, धेरै सानो छ, तर सानो सानोले तिम्रो दिल भरियो भने फोगर त भयो, खाली त रहँदैन नि। यदि दिल खाली भएन भने दिलाराम कहाँ बस्नुहुन्छ? यदि तिम्रो दिल सफा छैन भने भगवान बस्नुहोला? भगवानको याद बस्ला? बस्ला कि नबस्ला? बस्दैन। हो, त्यही भएर राजयोग गर्न गाह्रो हुने, भित्र फोगर धेरै छ। ठुलो ठुलो रूप राम्रै होला, तर सानो सानो फोगरले दिल भरियो भने बाबालाई याद गर्न गाह्रो हुन्छ। दिलाराम बाबाले दिल स्वीकारै गर्नु भएन, अब उसलाई बाबुको याद गर्न गाह्रो भएन त। बस्ने ठाउँ त हुनु पर्यो नि, खोइ तिमीले ठाउँ दिएको भन्नुहुन्छ भगवान फोगरी ठाउँमा बस्नुहुन्छ। अनि बाबा बच्चाहरूलाई सोध्नुहुन्छ, खोइ त तिमीले मलाई ठाउँ दिएको, ठाउँ त हुनु पर्यो नि हैन। त्यसैले सच्चा दिलमा साहेब राजी। दादी जानकीजी के भन्नुहुन्थ्यो? सच्चाई, सफाई, सादगी। सच्चा दिलमा साहेब राजी। भगवानलाई खुसी बनाउन दिल सफा राख, भगवान खुस हुनुहुन्छ र बाबालाई याद गर्न तिमीलाई असाध्यै सजिलो हुन्छ। जो हुँ जस्तो हुँ बाबा हजुरको हुँ, पुरा दिलबाट समर्पण। जो हुँ जस्तो हुँ हजुरको हुँ, महसुसता सहित। बाप दादाले त जान्नु नै हुन्छ, नम्बरवार त हुनु नै छ। त्यसैले बाप दादाले त्यस नजरले तिमीलाई हेर्नुहुन्न, कोही अगाडि कोही पछाडि त हुनु नै छ। बाबाले यो अगाडिको बच्चा हो, यो पछाडिको बच्चा हो भनेर हेर्नुहुन्न। बाबा केवल सच्चा दिल हेर्नुहुन्छ। तर सच्चा दिल र अर्को भनेको थिएँ, सदा बुद्धिको लाइन क्लियर होस्, लाइनमा गडबड नहोस्, लाइन नकाटियोस्। दिल सफा, बुद्धिको लाइन बाबासँग जुटिरहोस्, लाइन नकाटियोस्। लाइन काटियो भने त अँध्यारो भइहाल्यो नि, हैन। बाप दादाले समयमा जुन एक्स्ट्रा शक्ति दिन चाहनुहुन्छ, आशीर्वाद दिन चाहनुहुन्छ, एक्स्ट्रा मद्दत दिन चाहनुहुन्छ, यदि अशान्ति छ भने त्यो मिल्न सक्दैन। मैले तिमीलाई एक्स्ट्रा आशीर्वाद मद्दत दिन चाहन्छु, तर तिम्रो लाइनै जुटेको छैन त अब तिमीले लिनै सकेनौ। लाइन क्लियर नै छैन, क्लिन छैन, काटिएको छ भने यो जुन प्राप्ति हुनुपर्छ त्यो हुँदैन, हैन। कति बच्चाहरूले भन्दछन्, भनेनन् भने पनि सोच्दछन्, कुनै कुनै आत्मालाई धेरै सहयोग मिल्छ, ब्राह्मणहरूको सहयोग पनि मिल्छ, ठुला बुढाको सहयोग पनि मिल्छ, बाप दादाको सहयोग पनि मिल्छ, तर हामीलाई कम मिल्छ। अब कतिले भन्दछन्, सोच्दछन्, हैन, यो फलानालाई त ठुलोले पनि राम्रो मान्ने, सबैले पनि सहयोग दिने, बाबाले पनि मद्दत गर्ने, मलाई चाहिँ नगर्ने। आशीर्वाद भन्नुहुन्छ। कतिले भन्दछन्, कतिले सोच्दछन्, हैन। कारण के हो? मद्दत नमिल्नुको कारण के हो? लाइन क्लियर भएन नि त, हैन। लाइन क्लियर राख न, मद्दत सबैलाई मिल्छ। बाबा त दाता हुनुहुन्छ, सागर हुनुहुन्छ, जति जसले लिन चाह्यो बाप दादाको भण्डारामा ताला चाबी छैन। भगवान दाता हुनुहुन्छ, भण्डारामा उहाँको हैन, उहाँ स्रोत हुनुहुन्छ। उहाँले यसलाई दिन्छु यसलाई दिन्न कहिले भन्दै भन्नुहुन्न, लिएन, लाइन क्लियर राख न भन्नुहुन्छ, हैन। पालो पहरा छैन। बाबा भन्यो हजुर हाजिर, बाबा भन्यो ल्याऊ, दाता हुनुहुन्छ नि, दाता पनि हुनुहुन्छ र सागर पनि हुनुहुन्छ। त्यसो भए के कमी हुन्छ? यिनै दुई कुराको कमी हुन्छ। एक सच्चा दिल, सफा दिल होस्, चतुराई नगर, धेरै चलाक नभन है, चतुराई नगर। मानिस त झुकिन्छ तर भगवान झुकिनुहुन्न।
मानिसलाई हामीले बाहिर अशुद्धि भए पनि, भित्र अवगुणहरू भए पनि, हैन, भित्र कमजोरी भए पनि बाहिर म ठिक छु भनेर देखाउन सकियो। मानिसलाई दिमाग जित्न सकिन्छ, तर भगवानको दिल जित्न सकिँदैन। चतुराई नगर है भन्नुहुन्छ। अब चतुराई गर्छ, अब उसलाई मद्दत मिल्दैन। चतुराई धेरैले गर्छन्, चतुराई कतिले गर्छन्? धेरैले। सच्चा दिलवाला कति छन्? थोरै, हैन। भिन्न भिन्न प्रकारको चतुराई गर्छन्। त्यसैले सफा दिल, सच्चा दिल र अनि बुद्धिको लाइन सदा चेक गर, क्लियर छ, क्लिन छ। आजकलको साइन्सका साधनहरूमा पनि देख्छौ नि, अलिकति पनि हलचलले स्पष्ट हुन दिँदैन। त्यसैले यो अभ्यास गर। विशेष कुरा यस सिजनको लास्ट टर्न हो नि, त्यसैले बताइरहेको छु। डबल विदेशीहरूको लागि मात्र होइन, सबैको लागि हो। लास्ट टर्नमा तिमीहरू सामुन्ने बसेका छौ, त्यसैले तिमीहरूले नै भन्नुपर्छ। बाप दादाले देख्नु भएको छ, एक संस्कार वा स्वभाव भन। स्वभाव त हरेकको आफ्नो हुन्छ, तर सर्वको स्नेही र सर्व कुरामा सम्बन्धमा सफल, मनसामा विजयी र वाणीमा मधुरता तब आउन सक्छ जब इजी स्वभाव हुन्छ। लापरवाह स्वभाव होइन, लापरवाही अलग चिज हो। इजी नेचर त्यसलाई भनिन्छ। जस्तो समय, जस्तो व्यक्ति, जस्तो परिस्थिति, त्यसलाई चिनेर आफूलाई इजी बनाइदिनु। इजी अर्थात् मिलनसार। टाइट नेचर धेरै टु मच अफिसियल होइन। अफिसियल रहनु राम्रो हो, तर टु मच होइन। अफिसियल रहन ठिक छ हैन, तर धेरै पनि होइन भन्नुहुन्छ भए। समयमा जब समय यस्तो छ त्यति बेला पनि कुनै अफिसियल बन्छ भने त्यो गुणको सट्टा उसको विशेषता त्यति बेला लाग्दैन। आफूलाई मोल्ड गर्न सिक, मिलनसार हुन सिक। ठुला बडासँग ठुलै बनेर चल, सानासँग सानै बनेर चल, साथीहरूसँग साथी बनेर चल, ठुला बडासँग सम्मानपूर्वक चल, इजी मोल्ड गर्न सक। आफूलाई जस्तो व्यक्ति, जस्तो समय, जस्तो परिस्थिति त्यसै अनुसार परिवर्तन गर्न सक्ने बन। शरीर पनि इजी राख्छौ नि, शरीरलाई पनि हल्का राख, मनलाई पनि हल्का राख। जस्तो जस्तो व्यक्ति, परिस्थिति, समय छ त्यसलाई बुझेर तिमी मिलनसार बन्न सक, हैन। कतिपय स्थानमा अफिसियल पनि बन, तर कतिपय स्थानमा सजिलो पनि बन। सबै ठाउँमा सजिलो बन्यो भने बिग्रिन्छ, सबै ठाउँमा अफिसियल भइदियो भने पनि बिग्रिन्छ। समय, परिस्थिति, व्यक्ति सबैलाई विचार गरेर चल भन्नुहुन्छ भए। जहाँ चाह्यो त्यहाँ मोडिन्छ र टाइट भएमा मोडिन सक्दैन। लापरवाह पनि होइन, फेरि इजी हुने भनेर अनि सबैसँग एकै नासको सबैले हैन, फेरि उसको फाइदा उठाउने तरिकाले त्यस्तो सजिलो पनि नभन। बुझ्नुभएको छ? सरल बन, तर यस्तो खालको सरल पनि नबन जो कि लापरवाही होस्। ए चल्छ भने चल्छ भनेछ, चल्नुपर्छ, सबैसँग मिल्नुपर्छ भनेर नराम्रोतिर गयो भने के हुन्छ? फसेन। सबैजनासँग मिल्नुपर्छ भनेर हैन, मिल्न नहुने ठाउँ पनि मिलिदियो भने के भयो? फसेन। त्यो भएर लापरवाह होइन है, एकदम समय, व्यक्ति, परिस्थिति सबै कुरालाई ध्यान दिएर चल, हैन। सजिलो सरल हुँदाखेरिको रिजल्ट र अफिसियल हुँदाखेरिको रिजल्ट त्यो समयमा के हुन्छ भन्ने एकदम बुद्धि, विवेक, समझले तिमी चल। ज्ञान भनेकै समझ त हो नि, कहाँ के गर्ने कहाँ के नगर्ने यो नै त समझ हो। लापरवाह पनि होइन, इजी भएमा जहाँ चाह्यो त्यहाँ इजी बन, लापरवाह नबन। यस्तो होइन बाप दादाले भन्नुभयो नि इजी हौ अनि इजी बन्यौ, यस्तो नगर्नु। बाबाले सबैजनासँग मिल, इजी बन, सरल बन भन्नुभएछ, अनि म सरल बन्दाखेरि त यस्तो भयो भनेर फेरि हैन पछि फेरि बाबाकै कुराले बाबालाई नै भन्न नजाऊ, त्यो त बेसमझ भइहाल्यो नि। कुन ठाउँमा इजी हुने कुन ठाउँमा नहुने कति हुने यो विचार गरेर चल।
इजी नेचर अर्थात् जस्तो समय त्यस्तै आफ्नो स्वरूप बनाउन सक्ने हौ। अच्छा, डबल विदेशीहरूलाई राम्रो चान्स मिलेको छ। सबैलाई ड्रिल याद छ कि बिर्स्यौ? आज बाबाले के याद दिलाउनु भएको छ हामीलाई? 5 स्वरूप मनको एक्सर्साइज बाबा सम्झाउनु भयो, सम्झेछौ कि फेरि बिर्सिहाल्यौ? अहिले तुरुन्तै सबैले यो ड्रिल गर र चक्कर लगाऊ। बाबाले तुरुन्त 5 स्वरूपको ड्रिल गराउनु भयो। अच्छा, चारैतिरका सर्वश्रेष्ठ आत्माहरूलाई चारैतिरबाट याद प्यार समाचार पठाउनेहरूलाई धेरै राम्रा राम्रा भिन्न भिन्न सम्बन्धले स्नेहका पत्र र आफ्नो हालचाल लेखेका छन्। सेवा समाचार उमङ्ग प्लान धेरै राम्रा राम्रा लेखेका छन्, जुन बाप दादालाई मिलि नै सक्यो। जुन प्यारले मेहनतले लेखेका छन्, त्यसैले जसले पनि लेखेका छन् तिनीहरू हरेकले आफ्नो नामसहित बाप दादाको दिलारामको दिलको याद प्यार स्वीकार गर। बच्चाहरूको प्यार बाबासँग र त्योभन्दा पदमगुणा बाबाको बच्चाहरूसँग छ र सदा अमर छ। स्नेही प्यारा बच्चाहरू न बाबासँग अलग हुन सक्छन् न बाबा बच्चाहरूसँग अलग हुन सक्नुहुन्छ। साथै रहनुहुन्छ, साथै साथै हुनुहुन्छ, साथै रहनुहुन्छ। चारैतिरका सदा स्वयंलाई बाबा समान बनाउने, सदा बाबाको नयनमा, दिलमा, मस्तकमा समीप रहने, सदा एक बाबाको संसारमा रहने, सदा हर कदममा बाप दादालाई फलो गर्ने, सदा विजयी थियौ, विजयी हौ र विजयी रहनेछौ। यस्तो निश्चय र नशामा रहने यस्ता अति श्रेष्ठ सिकिलदे अति प्रिय सर्व बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबुलाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ हर सेकेन्डको हर संकल्पको महत्त्वलाई जानेर, हर सेकेन्डको हर संकल्पको महत्त्वलाई जानेर जम्माको खाता भरपूर बनाउने, जम्माको खाता भरपूर बनाउने समर्थ आत्मा बाबा। एक एक संकल्पको एक एक सेकेन्डको महत्त्वलाई जानेर हैन, जम्माको खाता भरपूर बनाउने समर्थ आत्मा बाबा। विस्तारमा छ, संगम युगमा अविनाशी बाबाद्वारा हर पल अविनाशी प्राप्तिहरू हुन्छन्। सारा कल्पमा यस्तो भाग्य प्राप्त गर्ने एउटै समय हो। त्यसैले तिम्रो स्लोगन छ, अहिले नभए कहिले पनि हुँदैन। जति पनि श्रेष्ठ कार्य गर्नु छ त्यो अहिले गर्नु छ। यस स्मृतिले कहिल्यै पनि समय, संकल्प वा कर्म व्यर्थ गुमाउने छैनौ। समर्थ संकल्पको जम्माको खाता भरपूर हुन्छ र आत्मा समर्थ बन्नेछ। अहिले गरिन भने मैले कहिले पनि गर्न सक्दिनँ भन्ने कुरा सधैँ ख्याल राख। एक एक संकल्प र एक एक सेकेन्डको मूल्यलाई, महत्त्वलाई बुझ र जम्माको खातालाई भरपूर गर। यो मौका हामीलाई सङ्गमयुगमा मात्र मिल्छ। समय पुरा भएपछि हामीले आफ्नोमा भाग्य वृद्धि गर्न सक्दैनौँ। त्यसैले अहिले नभए कहिल्यै हुँदैन, यो ख्याल राख। हुन्छ, स्लोगन, हर बोली हर कर्मको अलौकिकता नै पवित्रता हो। हर बोली हर कर्मको अलौकिकता नै पवित्रता हो। साधारणतालाई अलौकिकतामा परिवर्तन गरिदेऊ। साधारणतालाई अलौकिकतामा परिवर्तन गरिदेऊ। मुख्य पोइन्टमा थियो, मनलाई दुरुस्त राख्नको लागि बीच बीचमा 5 सेकेन्ड निकालेर भए पनि मनको एक्सर्साइज गर। दिनभरिमा हैन, बाबा भन्नुहुन्छ अब कर्म गर्दा पनि घन्टामा एकपटक, एक घन्टामा एकपटक, बीच बीचमा धेरै गर्न सक्यो अझ धेरै राम्रो।
हैन, 5 स्वरूपमा आफ्नो मन दौडाऊ, एक्सर्साइज गर, अनुभव गर, तब मन दुरुस्त रहन सक्छ, मन मजबुत हुन्छ। मनलाई हामीले एकदम हैन लचिलो बनाउन सक्छौँ, जहाँ जति बेला अड्याउन चाह्यो अड्याउन सक्छौँ, हैन, मनलाई कन्ट्रोल गर्न सक्छौँ, मन आफ्नो कन्ट्रोलमा हुन्छ। हैन, मन सही तरिकाले चलिरहेको छ भने उसले केवल राम्रो मात्र अनुभव गर्छ, किनकि अनुभव गर्ने मनले सम्झिएर हो। त्यसैले मनको एक्सर्साइज गर, आफूलाई भित्रबाट दरिलो बनाऊ, मन दुरुस्त राख। अव्यक्त इसारामा आज 30 तारिक, जसरी शारीरिक व्याधि कर्म भोगले आफूतिर बारम्बार खिच्दछ, दर्द हुन्छ, त्यसैले खिच्दछ नि। अनि भन्दछौ के गर्ने, त्यसो त ठिक छ, तर कर्म भोग कडा छ। त्यसैगरी कुनै पनि विशेष पुरानो संस्कार वा स्वभाव वा आदतले आफूतिर खिच्छ भने त्यो पनि कर्म भोग भयो। शरीरमा बिमारी भयो, तिम्रो मनलाई आफ्नोतिर खिच्यो, तिमीले सही तरिकाले हैन योग साधना गर्न सकेनौ, यसलाई के भन्यो? कर्म भोग। अब यो त बाहिरबाट देखिएको भयो, म बिरामी भएर सकिनँ, म बिमार भएको भएर, यो शरीर बिमारी भएको भएर मलाई गाह्रो भयो भन्न त सजिलो भयो। जसरी अल्झिए नि अल्झिएकै त हो नि, शरीरको बिमारीले अल्झिए नि अल्झिएकै हो, मनको बिमारीले अल्झिए पनि अल्झिएकै हो। ठिक त्यसरी नै बाबु भन्नुहुन्छ, तिम्रो भित्र आत्मामा जो पुरानो स्वभाव वा संस्कारले पनि तिमीलाई घरिघरि आफ्नोतिर खिचेको खिचै गर्छ भने यो पनि के हो? कर्म भोग, यो पनि पाप हो। बुझ्नुभएको छ हैन? यो पनि कर्म भोग भयो। कुनै पनि कर्म भोगले कर्मयोगी बनाउन सक्दैन। त्यसैले बारम्बार अशरीरी बन्ने ड्रिल गर्दै शरीरको भानलाई छोड्दै जाऊ। अब शरीरको कर्म भोगलाई पनि छोड्नु छ, आत्मभित्रको जो मनलाई खिच्नेवाला आदत स्वभावका कर्म भोगबाट पनि हामी अलग हुनु छ। त्यसको लागि पटक पटक अशरीरी बन्नेको ड्रिल गर। त्यो शरीरको भान छोड्दै आत्म अभिमानी बन्नेको अभ्यास गर। यस अभ्यासले दुईटै कर्म भोगलाई चुक्ता गर्न सक्छ। मेन पोइन्ट नै कहाँ छ? आत्मा अभिमानी बन्नेको अभ्यास गर हैन। आज बाबुले सच्चा दिल, सफा दिल, बुद्धि क्लियर होस्, चतुराई नगर। धेरै बच्चाहरूले के गर्छन्? चतुराई गर्छन् अनि जहाँको तहीँ अल्झिन्छन्। अच्छा, ओम शान्ति।